आफ्नो आङमा भैँसी हिँडेको पनि नदेख्ने, अरूको आङमा जुम्रा हिँडेको पनि देख्ने प्रवृत्ति गृहमन्त्री लेखकमा देखियो। लामो समयदेखि भिजिट भिसा प्रकरणको विरोधमा रासोपा राप्रपा जस्ता दलहरूले सदन अवरोध गरिरहेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक स्वयं संलग्न रहेर भिजिट भिसामा लेखककै नाकमुनिबाट नेपालीहरूलाई विदेश पठाउने अवैध धन्दा चलाएको आरोप गृहमन्त्री लेखकलाई लाग्दै आएको छ। रासोपाले भिजिट भिसामा गृहमन्त्री लेखककै बदमासी छ भन्दै गृहमन्त्री लेखकको राजीनामा समेत मागिरहेको छ। तर सत्ता पक्षका एमाले काङ्ग्रेस गृहमन्त्री लेखकको ढाल बनेर उभिएका छन्। रासोपा राप्रपाले सदन अवरोध गरे पनि अहिलेसम्म सत्ता पक्षले सदन पेलेरै चलाइरहेको अवस्था छ। त्यस्तै रासोपा र सरकारको झन 12-36कै आँकडा नमिलेको देखिन्छ। अहिले मुख्यतः सरकार र रासोपाको भिजिट भिसा जुवारी नै चलेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा सांसद सोभिता गौतमले कुनै व्यक्ति विशेषलाई आरोप नलगाएको भए पनि गत असार 14 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री गएकै स्पेनको कार्यक्रममा सहभागी भएकाहरू नै स्पेनबाट नफर्किएको बताएपछि सत्ता पक्षलाई असह्य बाण लागेको छ। सोभिताले प्रधानमन्त्री गएकै कार्यक्रममा मान्छे नफर्किनु गम्भीर विषय भएको बताएकी छन्। यति बोल्ने बित्तिकै सत्तारूढ एमालेका सांसद दामोदर पाण्डे खरो भएका थिए। उनले आरोप पुष्टि गर्न चुनौती दिँदै जे मन लाग्यो त्यही बोल्दै नहिँड्न चेतावनी समेत दिएका थिए। सोभिताको उक्त अभिव्यक्तिपछि सत्ता पक्षका सांसद अरिङ्गाल झैँ रासोपामाथि खनिएका छन्। सत्तापक्षका नेताहरू अहिले लगातार रासोपालाई प्रहार गर्नमा व्यस्त छन्। त्यतिबेलै एमाले प्रमुख सचेतक महेश बर्तौलाले मुख सम्हालेर बोल्न चेतावनी समेत दिए। प्रधानमन्त्रीको स्पेन भ्रमणबारे रासोपा सांसद सोभिता गौतमले दिएको अभिव्यक्तिप्रति सुनिता बरालले आपत्ति जनाएकी छन्। अरू त अरू गृहमन्त्री रमेश लेखक समेत यही ट्रेन्ड पछ्याउँदै रासोपाको खेदो खन्न पछि परेनन्। प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले रासोपा सभापति रवि लामिछाने अमेरिका जाँदा भिजिट भिसामा गएको हो वा होइन भन्ने विषय स्पष्ट पार्न रासोपालाई चुनौती दिएका छन्। रासोपा सांसद सोभिता गौतमले समाचार आएको भन्दै राखेको अभिव्यक्तिको व्यङ्ग्य गर्दै लेखकले आफूले रवि लामिछाने भिजिटरको रूपमा अमेरिका गएको भन्ने सुनेको बताउँदै त्यसबारे जानकारी दिन आग्रह समेत गरेका छन्। उनले भनेका छन्, माननीय रवि लामिछानेजी जो सम्मानित सदनको सदस्य पनि हुनुहुन्थ्यो, उहाँ कुनै समय संयुक्त राज्य अमेरिकामा भिजिटरको रूपमा जानुभएको थियो अरे भन्ने सुनेको थिएँ। उहाँ भिजिटरको रूपमा अमेरिका जानुभएको हो कि होइन भनेर प्रश्न गरेका छन्। गृहमन्त्री लेखकले भनेका छन्, भिजिट भिसा वा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आएको भिसामा जानुभएको होइन भने भिजिट भिसामा जानुभएको त्यो जानकारी गराउन आग्रह गर्दछु। लगत्तै उनले भिजिट भिसामै गएको भए सोही देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन भन्दै प्रश्न पनि गरे। उनले भने, भिजिट भिसामै गएर त्यही देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन, अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताको कार्यकर्ताले अर्कोलाई ज्यादा नैतिकताको प्रश्न पढाउन हुन्छ कि हुँदैन? नैतिकताको प्रश्नहरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने? गृहमन्त्री लेखकले रासोपालाई गम्भीर प्रश्न गरेका छन्। गृहमन्त्री लेखकले प्रश्न गर्नु अहिले गृहमन्त्री लेखकलाई आफ्नो आङको भैँसी पनि नदेख्ने, अरूको आङको जुम्रो पनि देख्ने साबित भएको छ। आफूलाई भिजिट भिसा प्रकरणमा चौतर्फी चोर औँलो तेर्साइराख्दा यसरी रवि लामिछाने भिजिट भिसामा गएको नगएको कुराले महत्त्व नराख्ने विज्ञहरू बताउँछन्। भिजिट भिसा प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्ने भनेर माग उठिरहेको बेला यसरी रविलाई नै भिजिट भिसामा गएको भनेर प्रश्न उठाउनु लेखकको निर्लज्जता भएको भनिँदै आएको छ। लेखक भिजिट भिसा प्रकरणमा मुछिएर व्यापक आलोचनाको शिकार हुँदै आएका छन्। अन्ततः अहिले सत्ता पक्षका नेताहरू सोभिताको उक्त अभिव्यक्तिको प्रमाण खोजिरहेका छन्। यता प्रधानमन्त्री ओली स्पेन भ्रमणमा जाँदा गएकाहरूमध्ये नफर्किएको भन्ने कुराको पनि पर्याप्त प्रमाण मिल्ने गरी पुष्टि भइरहेको छैन। तर रविको बारेमा प्रश्न उठाउँदा आदर्शवादी उपदेशदाता गृहमन्त्री लेखकको आदर्श र चरित्रमै प्रश्नवाचक चिन्ह चाहिँ पक्कै उठेको छ।